नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ र हामी फेरि पनि आइसकेका छौँ एउटा भिडियो लिएर। आजको भिडियो हुनेवाला छ डाउट क्लियरिङ सेसन है त। सो आजको भिडियोमा चाहिँ हामीले हजुरहरूले के के डाउट सोध्नु भएको छ सबै कुरालाई बटुल्न खोजेर अनि एउटा डाउट क्लियर गर्ने हिसाबले चाहिँ भिडियो लिएर आएका छौँ। त्यो भिडियो चाहिँ लास्टसम्म हेर्नुभयो भने सिम्याट 2026सँग रिलेटेड कुनै पनि डाउट छ भने त्यो क्लियर पार्ने कोसिस गर्छौँ र यदि अझै पनि डाउट छ अथवा यहाँ भिडियोमा मेन्सन भएन अथवा एड्रेस भएन भने चाहिँ हजुरहरूले कमेन्टमा कमेन्ट गरिदिनु होला। अबबाट चाहिँ कमेन्टको रिप्लाई पनि गर्छौँ हामी अबको भिडियोहरूमा है त। सो पहिलाको भिडियोमा गएर कमेन्ट चाहिँ गर्ने काम गरिँदैन होला अब, किनभने धेरै नै कमेन्ट गर्नुभएको छ हजुरहरूले। सो त्यो सबैलाई एड्रेस गरेर एउटै भिडियो लिएर आएको छौँ हामीले। सो यो भिडियोमा कमेन्ट गर्नुभयो भने यसमा रिप्लाई गर्छौँ अनि पछि पछि लेक्चर भिडियोजहरू पनि आउँछ अबदेखिबाट है त। सो यो पास्ट विक चाहिँ बिजी नै थियो, म पनि बिजी थिएँ, अलिअलि हेल्थ पनि त्यस्तै त्यस्तै, घाँटी पनि यस्तो ठ्याप्पै भएको थियो होइन, त्यो भएको भएर भिडियो आउन पाएन। त्यसको लागि एकदमै सरी। हामीले दिनदिनै भिडियो हाल्ने भनेर भनेको थियौँ, तर अब त्यस्तै हो, साथ नदिएपछि त्यस्तै हुन्छ होइन, सकिँदैन। सो त्यो भयो। अब अबको दिनहरूमा अब कति दिन बाँकी छ, अगस्त 8मा हो भनेपछि जुलाई 18 भएछ आज, 18 20 दिन जति बाँकी छ, 20 डेज जति बाँकी छ। सो 20 दिन चाहिँ हामीले एकदमै राम्ररी प्रिपेयर गर्छौँ अनि म चाहिँ मेटेरियलहरू पनि प्रोभाइड गर्छु, कसरी गर्ने हो म यसो हेर्छु होइन, अनि हेरेर प्रोभाइड गर्न खोज्छु अनि भिडियोहरू पनि ल्याउन खोज्छु। सो त्यसको लागि चाहिँ हजुरहरूले हेर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो अनि सब्सक्राइब गरेर राख्नु पऱ्यो। अनि हाम्रो यदि इन्स्टाग्राममा मेसेज गर्न चाहनुहुन्छ भने मैले कमेन्ट सेक्सनमा पिन कमेन्टमा चाहिँ राखिदिएको छु इन्स्टाग्रामको ह्यान्डल, त्यसमा हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ है त। सो यो भइहाल्यो। अनि अब सुरु गरौँ हाम्रो डाउट क्लियरिङ सेसन। अब हाम्रो डाउट क्लियरिङ सेसनमा चाहिँ हामीले के के चाहिँ गर्छौँ त भन्दाखेरि फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू भनेको मतलब कुन कुन कुरा चाहिँ धेरै चाहिँ सोधेको छ त होइन। सो त्यो कुरालाई एड्रेस गरेर चाहिँ हामीले गर्छौँ। यो कुरा चाहिँ एफएक्यूहरू चाहिँ कहाँबाट लिएको त भन्दाखेरि हामीले कमेन्ट सेक्सनबाट अनि डिएमहरूबाट है त। को कोले डिएम गर्नुभएको छ, को कोले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभएको छ, सबैकोबाट लिएर चाहिँ हामीले भिडियो बनाएका छौँ। तर यसमा पनि कुनै कुनै कुरा मिस हुनसक्छ। सो त्यो कुरालाई चाहिँ हजुरहरूले सोध्नु होला, फेरि पनि एन्सर दिइहाल्छौँ हामी है त। सो यो भइहाल्यो। अब हामी सबभन्दा सुरुमा फर्स्ट डाउट हेरौँ है त। हामीले यहाँ थम्बनेलमा लेखेको चारवटा डाउट जुन छ, यो चारवटा मध्येबाट अब चारवटा टपिकलाई लिएर चाहिँ हामी डाउटहरू क्लियर गर्छौँ। सो फर्स्ट डाउट छ हाम्रो how to get admit card. अब एडमिट कार्ड कसरी पाउनु त भन्ने डाउट चाहिँ धेरैको छ होइन। एडमिट कार्ड आएन अनि केही पनि देखाएन भनेर भन्नुहुन्छ। अनि कसरी लिने हो त भन्दाखेरि यो हामीले एप्लिकेसन स्टेटस चेक गर्ने हो क्या। हामीले अस्ति नै हेरेको थियौँ नि टियु के अरे म्यानेजमेन्टको उसमा वेबसाइटमा गएर अनि त्यहाँबाट एप्लिकेसन स्टेटस चेक गर्नेवाला थियो नि, हो त्यहाँ गएर चाहिँ चेक गर्ने हो। अनि त्यहाँ हामीले फर्म भरेको अनुसार चाहिँ अब हाम्रो एडमिट कार्ड चाहिँ आउँछ कि आयो कि आएन भनेर त्यही देखाउँछ। अनि आयो भने यदि आएको रहेछ भने चाहिँ त्यही डाउनलोड गर्ने अप्सन पनि हुन्छ, त्यहाँबाट डाउनलोड गरेर मिलिहाल्छ है त। सो यो कुरा भइहाल्यो। अब त्यहाँ यदि देखाएको छैन, मतलब हुन्छ नि देखाएको छैन भने चाहिँ हामी चाहिँ जानु पऱ्यो कलेजमा। कलेज चाहिँ कुन कलेज जाने भन्दाखेरि हामीले जुन त्यहाँ फर्म भर्दाखेरि माथिपट्टि कलेजको नाम लेखाएको छौँ नि, हो त्यो कलेज चाहिँ जानु पऱ्यो हामी है त, त्यो जानु पऱ्यो। अनि यो एडमिट कार्ड चाहिँ एक्जाम आउनुभन्दा 1 विक जति अगाडि चाहिँ आइसकेको हुन्छ नर्मल्ली। सो 1 विकभन्दा अगाडि हो भने चाहिँ अहिले धेरै हतार गर्नु पर्दैन, तर 1 विकसम्म पनि आएन भने चाहिँ त्यसपछि चाहिँ अब अलिकति कलेजहरूतिर गएर बुझ्ने अथवा कल गरेर बुझ्ने चाहिँ गर्नुपर्छ है त। सो यो भइहाल्यो। अनि अब थर्ड नम्बरमा छ यो यदि कलेजमा गएर नि हेल्प भएन भने चाहिँ कल गर्नु पऱ्यो। त्यहाँ नम्बर दिएको छ तलतिरपट्टि, हो त्यो नम्बरमा कल गर्नु पऱ्यो। अनि त्यो कल गरेपछि त्यहाँ नम्बरमा फोन उठाउनुहुन्छ होला पक्कै पनि, अफिस टाइममा कल गर्नु पऱ्यो। अनि त्यो गरेपछि अनि कल उठाएर अनि त्यहाँबाट चाहिँ यसो यसो भयो मेरो भनेर सल्लाह के आफ्नो कम्प्लेनहरू भन्न सकिन्छ। त्यसपछि उहाँहरूले हेल्प गर्नुहुन्छ है त। सो यो भयो। अब यदि यसमा नि भएन भने चाहिँ टियुको अफिस जानु पऱ्यो। त्यसको लास्ट सोल्युसन चाहिँ त्यो भइहाल्यो होइन। टियुको अफिसमै गएर मान्छेलाई नै भेटेर कुरा गर्ने भने चाहिँ त्यो चाहिँ फाइनल पनि हुने भयो, पक्का पनि हुने भयो। तर त्योभन्दा अगाडि चाहिँ अरू अरू कुरा गर्नुभयो, यिनीहरू कुरा गर्नुभयो भने चाहिँ हजुरहरूलाई नै सजिलो हुनसक्छ है त। सो यो कुराहरू भयो एडमिट कार्डको विषयमा। अब त्योभन्दा बाहेक अर्को भनेको चाहिँ एडमिट कार्ड चाहिँ हामीले एक्जामको बेलामा चाहिँ प्रिन्ट गरेर लिएर जानुपर्छ, प्रिन्टेड फर्ममा लिएर जानुपर्छ। त्यो कुरा त भइहाल्यो, भन्नु परेन होला मैले। सो अब यति भन्दै हामी अर्को टपिकमा जान्छौँ, त्यो हाम्रो पेमेन्ट्स है त। अब पेमेन्ट्स चाहिँ के छ त भन्दाखेरि सुरुमा कसरी पेमेन्टको पेजमा पुग्ने भन्ने नै कसैलाई प्रब्लम हुँदो रहेछ, हामीले डिएममा आइरहेको थियो होइन। सो त्यसमा चाहिँ के गर्नु भन्दाखेरि फर्म भर्ने, मैले एउटा भिडियो नै हालेको छु एउटा how to fill up the form भनेर हालेको छु। सो त्यो हेर्दै हेर्दै गऱ्यो भने पनि मिल्छ होइन। सो फर्म पुरै भर्ने अनि पुरै भरिसकेपछि प्रोसिड गर्ने अथवा नेक्स्ट भनेको छ होला अथवा के भनेको हुन्छ होइन। सो नेक्स्ट गरेर चाहिँ अनि त्यहाँबाट एउटा क्युआर कोड जस्तो आउँछ होइन। सो त्यो क्युआर कोडलाई स्क्यान गरेर चाहिँ पे गर्ने हो, त्यसरी गर्ने हो होइन। पेज चाहिँ अब फर्म भरिसकेपछि प्रोसिड फर्दर गरेपछि चाहिँ अनि बल्ल त्यो क्युआरहरू चाहिँ आउँछ होइन। सो त्यो चाहिँ पेमेन्ट पेजमा चाहिँ यसरी पुग्ने हो है त। सो अब सेकेन्ड नम्बरमा चाहिँ try and fill form from different device. अब यो चाहिँ एउटा ट्रिक हो होइन, ट्रिक भन्दा नि अब एउटा ह्याक जस्तो भनौँ अथवा सजिलो पार्ने उपाय भनौँ होइन। सो यो चाहिँ के हो त भन्दाखेरि जुन डिभाइसबाट पेमेन्ट गर्न लाग्छौँ नि हामीले, सपोज मैले एउटा फोन छ, फोनबाट पेमेन्ट गर्न लाग्छु भने मैले फोनबाट नै फर्म नभर्ने कि अर्कै कुनै डिभाइसबाट अथवा अर्कै मान्छेको फोनबाट अथवा कोही अरू हुन्छ नि ल्यापटप स्यापटपबाट अथवा साइबरतिर गएर कम्प्युटरहरूबाट त्यसरी चाहिँ फर्म भर्ने होइन। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँ फर्मको क्युआर देखाउँछ, के अरे उसको पेमेन्टको क्युआर देखाउँछ, अनि त्यो क्युआर हामी स्क्यान गर्न पाउँछौँ। सो त्यो भएको भएर चाहिँ अर्कै अर्कै डिभाइसमा गऱ्यो भने चाहिँ हुन्छ नि पेमेन्ट गर्ने डिभाइसभन्दा अर्को डिभाइसमा गऱ्यो भने चाहिँ सजिलो हुन्छ है त। सो यो भयो। अर्को भनेको screenshot the payment details after it is made भनेको अब पेमेन्ट गरिसकेपछि स्क्रिनसट चाहिँ लिएर राख्नु होला, किनभने पछि यदि कतै अब टियुमा गएर भन्नुपर्ने भयो मेरो पेमेन्ट यसरी भएछ भनेर भन्नुपर्ने भयो भने चाहिँ त्यो स्क्रिनसटलाई लिएर चाहिँ गर्न सकिन्छ है त। सो त्यो स्क्रिनसट चाहिँ लिएर राख्नु होला। अनि त्यो गरिसकेपछि चाहिँ अनि बल्ल पेमेन्ट उ गर्नलाई चाहिँ डिटेललाई चाहिँ पछि चाहिँ अब देखाउनु पऱ्यो भने चाहिँ अब देखाउन सकिन्छ होइन। सो त्यो कुरा भयो। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। पछि फेरि कसैले हामीले त पेमेन्टै पाएको छैन भनेर भन्यो भने चाहिँ हुन्छ नि त। सो त्यो भएको भएर चाहिँ स्क्रिनसट चाहिँ लिएर राख्नु होला है त। अब अर्को भनेको लास्ट अप्सन भनेको जहिले पनि लास्ट अप्सन भनेको चाहिँ भिजिट the office अथवा कल गर्ने in the given number in case of any difficulty है त। सो त्यो कुरा भइहाल्यो। अब यसपछि अब अर्को हेरौँ है त हामी। ओके, अब छ हाम्रो थर्डमा एडमिसन छ है त। सो अब एडमिसनमा चाहिँ के छ त भन्दाखेरि धेरैको कन्फ्युजन चाहिँ के छ भन्दाखेरि हामीले जुन माथिपट्टि कलेज भऱ्यौँ नि फर्म भर्दाखेरि त्यही कलेजमा चाहिँ हामीले पछि पढ्छौँ हो भनेर भनेको छ होइन। म धेरैले त्यो चाहिँ होइन, त्यो हामीले त्यो कलेज पनि पढ्नु पर्दैन, त्यहाँ हामीले जुन कोर्स सेलेक्ट गरेको छौँ नि त्यो कोर्स पनि पढ्नै पर्छ भन्ने छैन कि। सो त्यो हामीले सिम्याटको लागि मात्रै भरेको फर्म हो, त्यो सिम्याटमै सकिन्छ होइन। अनि अब पछि सिम्याट दिइसकेपछि हामीले आफ्नै पढ्न मन लागेको कोर्स, आफैले पढ्न मन लागेको कलेज छानेर चाहिँ पढ्न सक्छौँ है त। सो त्यो भइहाल्यो। अनि सेकेन्ड नम्बरमा चाहिँ admission start after CMAT exam भनेको मतलब सिम्याट एक्जाम सकिसकेपछि बल्ल सुरु हुन्छ एडमिसनको प्रोसेस। यदि कसैले सिम्याटभन्दा अगाडि नै तिमीहरूको एडमिसन गराइदिन्छु भनेर भन्यो भने चाहिँ उनीहरूको पछाडि नलाग्नु होला, विश्वास नगर्नु होला, सिम्याट एक्जाम दिनुपर्छ, त्यसपछि बल्ल एडमिसनको प्रक्रिया सुरु हुन्छ है त। सो अब यो भइहाल्यो। अनि थर्ड नम्बरमा छ हाम्रो you can change the program after CMAT result. अघि मैले भनिहालेँ होइन, अघि नै हामीले फर्म भरेको बेलामा बिबिए भनेर भऱ्यौँ अथवा बिबिएम भनेर भऱ्यौँ भने पछि पनि बिबिएमै पढ्नुपर्छ अथवा त्यही जे भरेको त्यही पढ्नुपर्छ भन्ने छैन, पछि चेन्ज गर्न मिल्छ। सो त्यो भएको भएर ढुक्क भएर भर्दा हुन्छ है त। सो सिम्याटमा भरेको फर्म सिम्याटमा सकिन्छ अनि पछि हामीले एडमिसन गर्ने बेलामा आफ्नै हिसाबले गर्न पाउँछौँ। सो त्यो भइहाल्यो। अब हाम्रो अर्को छ हाम्रो अदर बेसिक डाउट छ त। अब अरू अरू सिम्पल सिम्पल डाउटहरू पनि हुन्छ होइन। अब त्यो चाहिँ के त भन्दाखेरि रफ पेपरको हो, यो चाहिँ धेरै सोधेको छ होइन। हामीलाई रफ पेपर प्रोभाइड हुँदैन है, हुँदैन। हामी रफ कहाँ गर्ने हो त भन्दाखेरि त्यहाँ क्वेसन पेपर दिएको हुन्छ, त्यही क्वेसन पेपरमा रफ गर्ने हो, बुझ्यो नि त। त्यही क्वेसन पेपरमा रफ गर्ने हो, एन्सर सिट पनि दिएको हुँदैन, हामीलाई रफ गर्न छुट्टै पेपर पनि दिँदैन, हामीले त्यही क्वेसन पेपरमा चाहिँ गर्नुपर्ने हुन्छ। अब अर्कोमा छ क्यालकुलेटर पनि सोधिरहेको हुन्छ धेरैले, क्यालकुलेटर अलाउड छ कि छैन भनेर भनेर हुन्छ होइन। अब क्यालकुलेटर अलाउड चाहिँ छैन होइन, नर्मल्ली हाम्रो रुल अनुसार चाहिँ अलाउड छैन, तर कुनै कुनै सेन्टरमा चाहिँ, कुनै कुनै ठाउँको सेन्टरमा चाहिँ युज गर्न दिइराखेको पाइन्छ क्या। मतलब हुन्छ नि ल युज गर्न त सेन्टर अनुसार फरक पर्छ क्या। अब यो टियुको इन्कन्सिस्टेन्सी हो भने चाहिँ होइन, रुल बुकमा चाहिँ हाम्रो युज गर्न पाइँदैन भनेर भनेको छ, तर एक्जामहरूमा चाहिँ लिएर जानु, अनि यदि टिचरले युज नगर भन्यो भने नगर्ने होइन, तर अब गर्न दिइरहेको छ भने चाहिँ गर्दा नि भयो नि त। सो प्रिपेयर गर्दाखेरि चाहिँ क्यालकुलेटर नगरिकन प्रिपेयर गर्नु पऱ्यो, न युज नगरिकन प्रिपेयर गर्नु पऱ्यो, तर अब एक्जाम टाइममा चाहिँ युज गर्न मिल्न पनि सक्छ नमिल्न पनि सक्छ है त। सो त्यो भइहाल्यो। अर्को भनेको admit card will be available online, यो मैले भनिहालेँ अघि नै एडमिट कार्डको सेक्सनमा। अब यो चाहिँ अनलाइनमै उपलब्ध हुन्छ, कतै फिजिकली गएर लिनुपर्ने हुँदैन होइन। सो त्यो भइहाल्यो त। 4 नम्बरमा छ हाम्रो result will be announce after 3-4 days of exam भनेको एक्जाम हुन्छ, त्यसपछि 3-4 दिनमा चाहिँ रिजल्ट पनि अनाउन्स हुन्छ। रिजल्ट अनाउन्स कसरी हुन्छ भन्दाखेरि सुरुमा त्यो जुन लिस्ट आउँछ त्यो लिस्ट आइहाल्यो होइन, कसको कति मार्क्स आयो भनेर आउँछ। अनि एडमिसनको बेलामा जब हुन्छ नि एडमिसन गरेर जान्छ नि हामी कलेज कलेजमा, अनि कलेज कलेजले चाहिँ अब त्यो एडमिसनहरू गरेपछि इन्टरभ्यूहरू लिएपछि चाहिँ के गर्छ त भन्दाखेरि एउटा लिस्ट निकाल्छ, अनि त्यसको तलतिरपट्टि वेटिङ लिस्ट पनि निकाल्छ क्या कलेजले चाहिँ। कलेजको एडमिसनमा चाहिँ सिम्याटकोमा सबैको नाम आउँछ अनि मार्क्स पनि आउँछ, त्यसरी सकिन्छ होइन। तर कलेजको एडमिसनमा चाहिँ कलेजले एउटा मेन लिस्ट निकाल्छ, त्यसपछि एउटा वेटिङ लिस्ट निकाल्छ, अनि त्यो अनुसारले चाहिँ एडमिसन गराउँछ है त। सो यदि मेन लिस्टको मान्छेहरू कोही हट्यो भने चाहिँ वेटिङ लिस्टको मान्छेहरू चाहिँ आउन मिल्छ क्या, हो त्यसरी चाहिँ डिजाइन गरेको हुन्छ। सो त्यो भइहाल्यो होइन। अब 5 नम्बरमा छ हाम्रो contact the college for admit card issue भनेर मैले अघि नै भनिहालेँ। एडमिट कार्डको लागि कुनै पनि इस्यु छ भने चाहिँ कलेजलाई कन्ट्याक्ट गर्नु होला। मेरो आफ्नै पनि इस्यु भएको थियो एडमिट कार्डको लागि चाहिँ होइन, लास्ट मोमेन्टसम्म पनि एडमिट कार्ड ननिस्केको भएर, तर अब मैले मिलाएँ त्यहाँ कलेजमा गएर भनेर यसो यसो गरिदिनु भनेर भनेँ, अनि त्यसपछि कलेजले गरिदियो, अनि त्यहाँबाट मिलाएँ। सो त्यसरी चाहिँ हजुरहरूले पनि कुरा गर्न सक्नुहुन्छ है त। सो हाम्रो यति थियो आजको लागि चाहिँ, बेसिक डाउटहरू यति नै थियो मैले एड्रेस गर्न सकेको चाहिँ। तर अब केही अझै छ भने भन्नु होला, हामी फेरि पनि ल्याइहाल्छौँ भिडियो, अथवा हामी कमेन्ट सेक्सनमा रिप्लाई गरिहाल्छौँ, त्यो भइहाल्यो होइन। अबदेखिबाट चाहिँ भिडियोहरू रेगुलरली भनेको दिनदिनै चाहिँ आउँदैन होला, तर अब सकेसम्म रेगुलरली चाहिँ आउन खोज्छौँ होइन, भिडियो हामी ल्याउन खोज्छौँ। सो त्यो कुरा भइहाल्यो। अब प्रिपेरेसन राम्ररी गर्नु होला, लास्ट लास्टमा चाहिँ मोडल सेटहरू राम्ररी प्रिपेयर गर्नु होला। अनि जिकेको एक दुईवटा भिडियो हामी हालिसकेका छौँ पहिले पनि, अहिले पनि, अनि अरू अरू लजिकल रिजनिङहरूको पनि हालिसकेका छौँ। अब भर्बल एबिलिटी र क्वान्टिटेटिभ एबिलिटीको बाँकी छ, तिनीहरू पनि हामी हाल्छौँ छिटै नै। भर्बल एबिलिटीको चाहिँ आउँदैन होला सायद अब मेरो विचारमा चाहिँ, तर क्वान्टिटेटिभ एबिलिटीको चाहिँ एक दुईवटा भिडियो इम्पोर्टेन्टवाला भिडियोहरू चाहिँ आउँछ पक्कै पनि। सो त्यो भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गरिराख्नु होला, अनि भिडियोहरू हेर्दै गर्नु होला, कमेन्ट गर्दै गर्नुहोला, एन्सर गर्दै गर्नुहोला अनि प्रिपरेसन कस्तो चल्दैछ भनेर कमेन्ट सेक्सनमा भन्नुहोला। सो आजको लागि चाहिँ यति नै। See you guys in next video है त।